नमस्कार। यो नौनी र घिउको बारेमा अस्ति डार्बोमा कन्सेप्टमा यो म बाँधिएर बोलेँ होइन, त्यसकारण खुलेर बोल्न पाइएन। खुलेर बोल्ने मन छ, गुरुहरू आउनुभएको छ सपोर्ट गर्नको लागि, खुसी लागेको छ होइन। यो कुराहरू सर्फेसमा आयो, कुराहरू छलफल हुने भयो। अब पछि गुरुहरूले व्याख्या गर्दाखेरि अलिकति विचार पनि गर्नुहुन्छ होला भन्ने सोचेको छु होइन। अहिले चाहिँ गुरुहरूको कुराहरू सुन्दाखेरि, उहाँलाई सपोर्ट गर्ने गुरुहरूको कुरा सुन्दाखेरि ट्रिगर गर्यो यो भिडियो बनाउनलाई है। अनि अब के भने सुरुदेखि नै सुरु गरौँ न। ब्रह्माजी चाहिँ शिवजी हाम्रो त्रिदेव ब्रह्मा विष्णु महेशमा ब्रह्माजी चाहिँ सरस्वती देवीसँग आफ्नो छोरीसँग आसक्त हुनुभयो र ब्रह्माले सजाय पाउनुभयो। ब्रह्मालाई पूजा गरिँदैन होइन, विष्णुको अवतार र शिवजीको अवतारलाई पूजा गरिन्छ। त्यहाँ चाहिँ केटा मान्छे आसक्त हुँदा पनिस केटाले पाएको छ नि हाम्रो आदि अनादिकालमा। सरस्वतीले लुगा नलगाएर हो त कसैले पनि भनेको छैन है, सरस्वतीको दोष कसैले पनि देखाएको छैन। अनि त्यस्तै अब हाम्रो अर्को युगमा आउँदाखेरि के छ भने राम त्रेता युगमा आउँदाखेरि रामको र रावणको कुरा गर्दाखेरि रावणले सीताजीलाई मन पराए हरेर लग्यो है। हरेर लगेपछि त्यहाँ कतै कहीँ सीताजीले कपडा नलाएको यताउति भने केही दोष छैन होइन। उहाँ गएपछि रावणले सीताजीलाई छोएन, तिम्रो इच्छा विपरीत म छुन्न भनेर होइन, छोएन, नछोइकन राख्यो। त्यो रावणले पनि यसरी मन पराएर लगेर पनि आफ्नो संयमता गुमाएन, त्यो सीताजीलाई नछोइकन राख्यो भनेर किन भन्न नसकेको होइन? त्यो पनि त भन्न मिल्थ्यो होइन। त्यो भन्न त्यो आउँदै आएन, रामायण लेखियो, रावण आएर लेखिएन। अब रामायणको बारेमा रामायणमा अब रामले चाहिँ सीताजीलाई अग्नि परीक्षा गराए पनि, प्रेग्नेन्ट भएको बेलामा वनवास गराए पनि, मान्छेहरूको कुरा सुनेर, फेरि मान्छेहरूको कुरा सुनेर त्यति गरे पनि राम नै मर्यादा पुरुष राम होइन। किनभने व्याख्या भाष्य नै त्यही बनाइयो, भाष्य नै त्यही भएको कारणले त्यस्तो भयो नि। उसको रावणको कत्रो त्याग छ, त्यो चाहिँ त अन्डररेट भयो नि त, राक्षसै भइकन पनि होइन। अनि व्याख्यामा त्यस्तो फरक हुन्छ क्या, व्याख्या भन्ने कुरामा त। अब अहिले चाहिँ केटा मान्छे केटी मान्छे त के गरे आगो हो, केटा मान्छे बटर हो, पग्लन्छ, केटी मान्छे नै होसियार हुनुपर्छ, उनीहरू चाहिँ एनिमल हो भनेर हुन्छ भने होइन। त्यो भन्दाखेरि त्यति मात्र होइन, अर्को गुरुले त केटी मान्छे पसल हो, केटा मान्छे ग्राहक हो, त्यस्तो भन्न मिल्छ गुरुहरूले होइन। त्यो भाष्यको विरोध गरे हो कि व्याख्याको? त्यो आदि अनादि कालदेखि यस्तो गहिरो होइन के नौनी हो केटा, केटी आगो होलाई त्यतिसम्म बनाएको छ। प्रकृति हो केटी होइन, केटा शक्ति हो र प्रकृति र शक्तिको सङ्गम बिना सृष्टिको कल्पना पनि गर्न सकिँदैन र त्यो सङ्गम प्रेममय भयो भने एकदमै रिदमिक राम्रोसँग जान्छ। अब यो प्रेममय हुन बनाउनको लागि त्यसमा दुवै सृष्टिको लागि दुवैले आनन्द लिनको लागि त्यो लागि तान्त्रिक विद्याको तान्त्रिक यौन भन्छ होइन। अनि त्यसपछि कामसूत्रहरू छन् पहिला पहिला, त्यो के अरे पशुपतिको टुँडालहरूमा पनि कामसूत्र छन्, कति छाडा भन्छ नि, तर होइन नि, त्यो चाहिँ त्यो सूत्र अनुसार छ होइन। दुवैजनाले आनन्द लिएर अनि होस्। अब होइन त्यो आनन्द त्यो डिभाइन आनन्द त केटाहरूको मात्रै भयो होइन। केटाहरूले मात्रै बिहा गरेर ल्याउने, केटाहरूले चाहिँ बिहा गरेर ल्याएर उसलाई पुरा दासी बनाएर खुट्टाको जल खुवाएर ढोगाएर लिएर आएर जे गरे पनि भयो, दासी त भयो होइन। त्यो दासत्व बढ्दै बढ्दै आएर पैसामा गएर घरका सबै केटालाई एउटै स्लेब राख्ने, अनि त्यसपछि पाहुनालाई पनि त्यही स्लेब पस्किने, केटीलाई पस्किने होइन। अब पहिला पहिला प्रस्टिट्युसनमा पनि तवायफहरूको फर्स्ट त्यो समागम हुनको लागि फर्स्टमा त्यो नथुनी निकाल्ने भने सेलिब्रेसन हुन्थ्यो। उनीहरूको एउटा सिस्टम थियो, एउटा मान्छेसँग एउटा राजा अथवा धनी जो होस् त्यो मान्छेसँग बसेको केटीहरू अरूसँग बस्नु पर्थेन, त्यो आदि इत्यादि धेरै थियो। अहिले होइन, ए त्यो प्रस्टिट्युसनमा पनि जति भए पनि दिनको 8-10 जना भए पनि 8-10 थरीका मान्छे भए पनि त्यो बिग्रँदै गयो नि त्यो कुरा त होइन। अब अहिले त्यो बिग्रँदै गएर त्यति मात्रै भएन। अब यहाँ अमेरिकामा डिडीको काण्ड आयो, त्यो केटालाई पनि केटीलाई पनि एकदम शरीरले केही थाहा नपाउने, दिमाग चाहिँ एलर्ट हैन, दिमागले सब थाहा पाउने, आफूलाई के के गरेछ सबै थाहा छ, त्यो साइकोलोजिकल, त्यो इमोसनल टर्चर, शरीरलाई नम बनाएछ, बेबी ओइल भनेर लगाएछ, के के गरेछ के के गरेछ के के गरेछ त्यो शरीरसँग हैन, त्यस्तो त्यस्तो काण्ड आयो नि यहाँ पनि। अब त्यो काण्ड अन्त जतासुकै हुन्छ। अब त्यतिले मात्रै पुगेन, राक्षसीपन त्यतिले मात्रै पुगेन। अनि त्यसपछि अहिले गरिब गरिब अफ्रिकन लेडिजहरूलाई, गरिब गरिब लेडी, अब त्यो बिस्तारै एसियन लेडिजहरूमा पनि जान सक्छ है त्यो कन्सेप्ट चाहिँ, त्यो हुनसक्छ कि त्यो टर्चर। तिनीहरूलाई पैसा एक हप्ताको टन्न पैसा, दुई हप्ताको टन्न पैसा दिएर त्यो गरिबीले जे भए नि गर्छु, जे गरे नि गर्छु, जिउँदो राखोस् भयो, मलाई जिउँदो पठाओस् पुग्यो, म पैसा लिएर आउँछु, जे गरे नि गर्छु भने सर्लत्त परेर गयो। अनि सिपमा जहाजहरूमा लयो, पानी जहाजमा लयो, बिच बाटोमा जे मन लाग्छ गर्यो, दिसा पिसाब खुवाइदियो, कुकुर लयो, कुकुरको दिसा खुवायो, आफूले के के गर्यो, कुकुरलाई के के गरायो पुरा। अनि त्यसपछि राम्रै गएको मान्छे हैन एक हप्ता डेढ हप्ता मात्र भोमिट गर्दा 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 दुब्लो बनाएर फर्केर पैसाको पोको टन्न बोकेर फर्कने, त्यस्तो त्यो राक्षसी लेभलसम्म। रेप गरेर पुग्दैन, ढाड भाँचेर सबै कुरा अङ्ग प्रत्यङ्ग गरेर अनि त्यो मार्न पर्छ, त्यस्तो त्यो राक्षसीपना हैन। त्यो सबै कुरा त्यस्तो त केटीले त गर्दैन, केटीको त सुनिँदैन के, कोही कोहीको चाहिँ त्यस्तो सुनिन्छ, न त यो सबै गर्ने केटाहरू हो। र त्यही केटाहरूलाई संयम गर्न सक्दैन, यिनीहरू घिउ हो भनेर केटीकै दोष बनाएपछि, बनाएर व्याख्या गरेपछि, अनि त्यो व्याख्यासँग हो कि गुरुसँग पनि केही ऊ होइन, त्यो स्क्रिप्चरसँग हाम्रो धार्मिक ग्रन्थसँग पनि केही होइन हो। केटी आगो हो, केटा घिउ नौनी बटर हो। त्यो घिउ नौनी बटर भनेको एनर्जी हो, केटी आगो भनेको प्रकृति हो हैन। त्यो प्राकृतिक हुन्छ, प्रकृतिमा एनर्जी थपिएपछि सृष्टि हुन्छ, सिर्जना हुन्छ, अथवा एनर्जीलाई प्रकृतिले अँगालेपछि सृष्टि सिर्जना हुन्छ हैन। यो सृष्टि सिर्जना हुने त्यही हो, त्यसलाई स्मुथ प्रेममय तरिकाले बाँधेर त्यसमा कृष्णजीको प्रेमको कुराहरू पनि छ हैन। कृष्णजीको त यसो सोच्दाखेरि 100 ठाउँमा 100 थरी भएर 100 गोपिनीलाई खुसी पार्ने भनेको त्यो एनर्जी हो। त्यो एनर्जी मात्रै प्लाटोनिक लभ भन्छ नि हैन। त्यो एनर्जीले मात्रै थ्रिल बनाएर लामैसँग जान सक्छ कि। जब भोगमा गएपछि त केटी मान्छे त सृष्टिमा गयो हैन। जब त्यो प्रेम भोगमा जान्छ अनि केटी मान्छे प्रकृति चाहिँ सृष्टिमा जान्छ। अनि त्यो सृष्टि नगराइकन त्यही प्रेममा त्यही एनर्जीमा भुलाइराख्ने प्लाटोनिक लभ जस्तो लभ होइन, भोग बिनाको लभ सबै गोपिनीसँग कृष्णजीले गरेर त्यो हो भन्ने बुझ्छु कि म चाहिँ हैन। अब त्यस कारणले यो यस्तो नराम्रो नराम्रो केटा मान्छेको राक्षसीपना चढेपछि केटी मान्छेलाई एकदमै दुःख हुन्छ, एकदमै दुःख हुन्छ। उनीहरूलाई त्यो राक्षसी चढ्यो भने साम दाम दण्ड भेद पैसा सैसा सब चढाएर पनि त्यो डाउन गरेर ड्यामेज गर्न मन लाग्छ। अनि त्यसलाई चाहिँ हाम्रो गुरुजीहरूको व्याख्याले त्यसलाई सपोर्ट नगरोस्, त्यसलाई जलमल नचढाओस् हैन। बर्माको जस्तो संयम हुन बर्माको जस्तो हैन, पनिस्ड हुनपर्छ र रावणको जस्तो संयमता चाहिन्छ भनेर भन्न सकियोस् के, भन्न पर्यो के। त्यो घिउ बटरले नजान्दाखेरि के अरे अहिले पूजा गरिँदैन ब्रह्माको हैन। अनि त्यो घिउ बटरसँग पखै बसेर रावणको जस्तो संयम हुनुपर्छ भनेर सिकाउनु पर्यो भन्ने चाहिँ मलाई त्यो व्याख्यामा त्यस्तो भाष्य ल्याउनु पर्यो। भाष्यको समस्या हो, अरू केही गुरुजीलाई तल उ गर्न खोजेको होइन। हाम्रो ग्रन्थहरू धेरै राम्रो छन्, ग्रन्थलाई नि केही भन्न खोजेको होइन। हस् त, नमस्कार, धन्यवाद।